जुन त्यो बिचमा लामो यस्तो जाली राखेको रहेछ क्या, त्यो चाहिँ तपाईँले भत्काउन लाउनुपर्छ। किनभने हाम्रो लागि बाटो हो, तर वन्यजन्तुको लागि त उसको राज्य हो नि त, ऊ त फ्रिली घुम्न पाउनुपर्छ। त ठुलो यो त अपराध मानिन्छ, किनभने विश्व वन्यजन्तुको आँखाले हेर्दा ठुल्ठुलो रोडहरूमा त जन्तुहरू हिँड्ने भिन्नै खालको पुलहरू बनाउनुपर्छ, त्यसरी बार लाउनै हुँदैन नि। त्यसो भने यताको जनावर यता भयो, यताको जनावर यता भयो, त्यसले त त्यहाँको जनावरको सङ्ख्यामा ठुलो हुन्छ। तपाईँहरूकै कलमद्वारा त्यो त भिन्नै इस्यु हो नि त, यो इस्यु भएर त्यो एउटा इस्यु हो नि त, त्यसलाई तुरुन्तै भत्काउन लाउनुहोस् त्यो बारलाई। एक कुरा त्यो हो। अर्को कुरा Animal राइट्सको भ्यूले।
Animal rights.
अनि अर्को कुरा चाहिँ अब रेड पान्डा 18 वर्ष जेल जान्छ, रेड पान्डालाई यसो छुयो, यसो उसको भुत्ला यसो निकालिदियो भने, अनि रेड पान्डा बस्ने जङ्गलहरू फाड्नेलाई चाहिँ के गर्ने? खुम्नीमा लिएर पिटी भिजाएर चाहिँ मासमा छाला उकिने गरी हान्नुपर्ने हो नि त। अब यो कुरा उठाउँछौँ नि हामीले, युएनमा उठाउँछौँ, हरेकमा उठाउँछौँ, गम्भीर अपराध भइरहेछ। अब अर्को कुरा जस्तै अब हाम्रो डकेन्द्र सरलाई हामीले इलाम दुईमा साझा उम्मेदवार बनायौँ, हारेको होइन नि, हराइयो, खोइ त नि माओवादीको उम्मेदवार। अनि त्यत्रो अस्ति सुभाष दाई उठ्दा चाहिँ 100 कि कति भोटले हार्ने काङ्ग्रेस, त्यो काङ्ग्रेसको त्यत्रो भोट कहाँ गयो? अरू ठाउँ त्यत्रो लिएर जितिरहने रासपा, अनि उहाँको भोट कहाँ भयो त? पहिचानवादीलाई हराउनु त सबै म्याच फिक्सिङ त हुँदो रहेछ नि त। म्याच फिक्सिङ भएको छ इलाम दुईमा, त्यसले हाम्रो मान्छेहरूलाई पहिचानलाई गम्भीरताले हामी लिएका छौँ, त्यसले देशमा डरलाग्दो आगामी दिनमा ध्रुवीकरण हुन्छ। अनि त्यत्रो उहाँहरूको भोट कहाँ भयो त? काङ्ग्रेसको उम्मेदवार पहिले 100 भोटले हार्दा रुँदै हुनुहुन्थ्यो, अहिले हाँसेर हिँड्नुहुन्छ, कहाँ गयो त त्यो भोट, होइन? त्यसले गर्दाखेरि अब माओवादी भन्ने सिद्धिएको हो त यो संसारमा? खोइ त उहाँ उम्मेदवार, खोइ त उहाँहरूको के मुखले भोलि पर्सि यहाँ ताप्लेजुङमा उम्मेदवार उठ्नु? त्यसोले गर्दाखेरि पहिचानवादीहरूको स्थिति, अब नौकोशी आन्दोलनको स्थिति बढोत्तरीमा छ क्या। अब यो बिचमा हामी एक्सर्साइज गर्दैछौँ, अहिले कार्तिक मङ्सिर होइन, मङ्सिर 2 गते हाम्रो फिक्स भएको छ। एकदम
एउटा है।
आन्दोलन अगाडि नै जाँदैछ। सक्यो।
मुख।